च्यानलमा सबैलाई स्वागत छ। मेरो चाहिँ यो स्वर भाँसिएको हुनाले धेरै बोल्नु भएको छैन। मेरो स्वर अहिले गाह्रो छ मलाई बोल्नु, त्यही पनि म थोरै भिडियो बनाउनु गइरहेको छु। मैले चाहिँ यो हाफ लेडिज ज्याकेटको भाग 2 लिएर आइसकेको छु। यो बनाउने भाग 1 मैले बुनिसकेको छु। अब यो भाग 2 मा चाहिँ म के गर्नु गइरहेको छु भने अब धेरै बोल्नु नभएकोले म थोरै मात्रै बोल्छु। यो मेरो भाग 2 मा चाहिँ म यो कसरी काखी घटाउने, यो काखी घटाउने सम्बन्धीमा चाहिँ म गइरहेको छु। अब यो काखीमा चाहिँ म सुरुमा कति घर घटाउँछु यहाँ म देखाउँछु। अब रातोले बुन्नु पर्ने छ हैन, त्यही भएर एक घर यहाँनिर दुईटालाई एकैचोटि टिप्यो, एक घर घट्यो, यो त अब फेरि दुईटालाई यसरी टिप्ने, दुई घर घट्यो। अरूमा पनि भिडियो थुप्रै लगाएको छु, त्यही पनि यसमा पनि देखाउँ भनेर दुई घर घट्यो। अब तिन घर घट्यो। यसलाई चाहिँ अलि लुज छोड्नुपर्छ है, धेरै टाइट बनायो भने फेरि के हुन्छ त, कसिन्छ। तिन घर घट्यो, यसले चार घर घट्यो, चार घर, यसले पाँच घर घट्यो। पाँच घर घटेपछि अब म सुई आफ्नै डिजाइनमा लिएर जान्छु। यो म बिरामी भएकोले त्यति मलाई यो पनि भएको छैन कि, त्यही भएर पनि मलाई गाह्रो भइरहेछ एकातिर। र पनि यो भिडियो बनाउनु मन लाग्यो, मैले भिडियो बनाएँ। अब पाँच घर घट्यो होइन। अब म यसलाई पनि बुन्छु अनि यो आफ्नो डिजाइनमा लिएर जान्छु। यसो गर्ने, अब यो दुईटालाई यसरी सार्ने, अब दुईटा सेतोलाई थुत्ने, चारवटा रातो टिप्ने, यसरी गरेर म पल्लो छेउ पुर्याएपछि म उल्टो भागमा पनि म देखाउँछु। यहाँ अन्तिममा आइसकेँ यसरी। अब यता पनि म पाँच घरै घटाउँछु। यस्तो गर्ने, यहाँनिर खुस्किएको छ, यसलाई पनि यता ल्याउने, यस्तो गर्ने। अब यसलाई दुईटालाई एउटा गर्ने यसरी। स्वर ठ्याप्पै निस्किँदैन, बलैले बोल्नुपर्छ। एक घर घट्यो। अब फेरि एकदम गाह्रो छ कि यो डबल धागोले गर्दाखेरि दुई घर घट्यो, तिन घर घट्यो, तिन घर घट्यो। अब फेरि यसमा चार घर घट्यो, यसमा पाँच घर घट्यो। अब यसरी आफ्नै तरिकाले फेरि लैजानु पर्ने हुन्छ हैन। यसलाई यसरी बुन्दै अघि रातोले गर्यो भने अब सेतोको पाला आयो। अब फेरि यी दुई घरलाई यस्तो गर्ने, यो सेतोलाई यताबाट ल्याउने अनि यस्तो गर्ने, किनभने यो भरिको राख्नु पर्यो नि त सेतोलाई। एक घर घट्यो, दुई घर घट्यो, तिन घर, चार घर घट्यो। अब यो आफ्नै हिसाबले फेरि के गर्नु पर्यो त, यसरी यस्तो गरेर लैजाने। अब उल्टो साइडबाट पनि म चार घर घटाउँछु यसरी। एक घर घट्यो, दुई घर, तिन घर, चार घर घट्यो। अब आफ्नै डिजाइन फेरि यसरी लैजाने होइन। अब उताबाट म उतापट्टिबाट ल्याएको फेरि लगाउँछु। अब योचोटि रातोको पालो छ। योचोटि कतिवटा घटाउँछु भने दुई घर घटाउँछु यसरी। यसलाई फेरि यसरी ल्याउनुपर्छ। धागोलाई निकै नै राख्नुपर्छ, नत्र टाइट हुन्छ बाहुला। एक घर घटायो, दुई घर घटायो। अब आफ्नै डिजाइन लिएर जानुपर्छ यसरी। अब यो उल्टो भागमा पनि दुई घर घटाउँछु यसरी। यो उल्टो भागमा यस्तो गर्ने, दुई घर घट्यो। अब यो सुई आफ्नै तालमा लैजानुपर्छ। एकचोटि यसमा चाहिँ एकचोटि मात्रै घटाइन्छ है, एक घर मात्रै घटाइन्छ। अब फेरि धागोलाई अब यो सेतोको पाला आयो, यो सेतोलाई फेरि यता ल्याउने, यसो गर्ने। यसलाई चाहिँ यो किनभने धागो धेरै छोड्नुपर्छ, एक घर मात्रै घटाउने। यसरी एक घर घटाइयो, यसलाई थुत्ने, यसलाई चाहिँ यसरी लैजाने। यो धागोलाई अलिकति यहाँ तान्नुपर्छ यसरी। अब यो आफ्नै तालमा लैजाने हो।
पट्टि पनि एक घर घटाउँछु। अब यति नै हो। अब कति घर घट्यो यहाँनिर। अब यसरी चाहिँ अब उल्टोपट्टि फेरि उल्टो यसरी लैजान्छु। यहाँ घटाइसकेँ। 5 4 2 1 गरेर अब यहाँ डिजाइन ठ्याक्कै बसेको छ है यहाँ। अब के गर्छु त म, यो एउटा सेतो दुईवटा रातो छ नि, अब यो अहिले रातोको पालो छ। अब रातै रातोले यो गर्नुपर्छ। यहाँनिर यो जोडी धागो भएपछि एकदम गाह्रो के। यसो गर्यो, यसलाई पनि यो सेतोलाई पनि रातोले टिप्यो, यो रातोलाई पनि, यो दुईवटा रातो छ नि, रातो यी 3 घर। अब यो सेतोलाई के गर्नु पर्यो, यसलाई टिप्नु पर्यो, यसलाई चाहिँ यसरी सार्नु पर्यो। यसरी बस्यो। अब यता के गर्नु पर्यो, 1 2 3 4, 4 घर रातो, अनि फेरि सेतो टिप्नु पर्यो। यसरी सेतोलाई चाहिँ सार्नु पर्यो कि नटिपिकन यसरी। अब यो गर्दै गर्दै म फेरि अर्कोचोटि म देखाउँछु। मैले काखी घटाइसकेँ। अब यो बुन्दै लैजान्छु म। ए रातोले यो छेउ आइपुग्यो भने यो छड्के भयो नि त यसरी। अब यो सेतो आउँछ यहाँनिर, यसमा सेतोको पालो छ, म सेतोले बुन्छु। यसलाई पनि सेतोले बुन्ने, यो रातोलाई पनि सेतोले, यो दुईवटा तिनवटा रातो थियो नि, यो सेतोले टिप्यो। अब एउटा दुईवटा सेतो छ नि, यसलाई पनि टिप्यो। के भयो त अब यो सेतो छेउमा आइपुग्यो, रातो अघि छेउमा आइपुग्यो, यो अहिले यो मेसोको यहाँ आइपुग्यो। अब अर्कोचोटि यो यहाँ आइपुग्छ। यसलाई सार्ने यसरी, जस्तै यो छोटो मेसो भएकोलाई सार्ने, यो लामो भएकोलाई बुन्ने गर्नुपर्छ यसो गरेर। यो अब सेतो यता जाँदै गयो, यही अब फेरि रातो यहाँ आइपुग्यो, यस्तो गर्ने। अब यसलाई मैले यसरी बुन्दै लान्छु। डिजाइन यही हो, गाह्रो चाहिँ गाह्रो हुन्छ तर एकदम राम्रो डिजाइन देखिने के यसमा। यस्तो यो चाहिँ तन्किने पनि डर भएन नि त, यो चाहिँ टिट हुने ठिक हुने खालको रहेछ डिजाइन चाहिँ, तर एकदम गाह्रो छ डिजाइन लाउनु चाहिँ। यस्तो गर्ने, यसो गर्ने, यसो गर्ने। अब के गर्ने त, अब म यति लगाएँ। अब चाहिँ यसदेखि मैले माथि कम्तीमा पनि 9 इन्च चाहिँ मैले बुन्नै पर्छ। 9 इन्च बुनेपछि चाहिँ अनि हुन्छ। 9 इन्चदेखि लगाएर 10 इन्चसम्म बुन्नुपर्छ। अब यो काखीदेखि माथि बुनिसकेको सिद्धिएको भाग चाहिँ म हजुरलाई देखाउने छु। अहिलेलाई यति नै। अर्को भिडियो अब फेरि छिटै लिएर आउनेछु। यो मेरो भाग 2 हो। र हजुरहरूले कमेन्ट, सेयर, लाइक चाहिँ सक्दो गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। हस् त, म अर्को भिडियो फेरि छिटै लिएर आउनेछु। अर्को भिडियो पछि बस्नुहोला। आजलाई यति नै, बाई बाई, धन्यवाद।